अर्को मिनी झरना, जताततै पहाडबाट झर्ने अनगिन्ती झरनाहरूमध्येको एक झरना यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रको झरना। हेर्नुहोस्, माथिबाट झरिरहेको छ छङछङ। अब क्यामेराले कैद गरिरहेको छ कि छैन त्यो त मलाई स्पष्ट भएन, तर माथिबाट झरिरहेको झरना म सिधा सादा आँखाले चाहिँ देखिरहेको छु। यो झरनाको प्राकृतिक दृश्य तपाईँ आफै स्वयं अवलोकन गर्न चाहनुहुन्छ भने तपाईँ स्वयं नै यो यात्रामा सहभागी हुन जरुरी छ। मजा छ, अत्यन्तै मजा। हाम्रो साथी हाँसिरहनु भएको छ, हेर्नुहोस् त। यो यात्रामा मजा नभएको भए उहाँको मुस्कान सायद यति मिठासपूर्ण तरिकाले प्रस्तुत हुँदैन थियो होला।
अँ
उहाँको जुङ्गा त बढेर यत्रो लामो लामो भइसके।
अँ
मलिलो छ यो यात्रा, मिठासपूर्ण छ।
अँ बस्नु।
बाटो देखिहाल्नुभयो। तपाईँ मोटरसाइकल लिएर चाहिँ नआउनु होला, बाटो यस्तो देखियो। माछा पनि छ क्या हो। हुन त साइक्लिङ गर्नेहरूले यो बाटोमा साइकल लिएर आएको हामीले देखेका थियौँ। साइक्लिङको लागि चाहिँ यो बाटो उपयुक्त रहेछ भन्ने कुरा पनि त्यसबाट थाहा हुन्छ। यो जङ्गलमा बढीजसो उत्तिसको रुख देखिरहेका छौँ हामी, अनि सल्लो पनि रहेछ। उत्तिस, सल्लो लगायतका रुखहरू यहाँ प्राय पाइँदो रहेछ। यहाँ पनि अर्को मिनी झरना। हामीले धेरै झरनाहरू यस्ता देखिसक्यौँ, यो अर्को झरना। हेर्नु, साथीहरूको पोज पनि त्यति नै राम्रो छ। उहाँ त ठ्याक्कै हेर्दाखेरि मोडल हुन लायकको हुनुहुन्छ।
Good, thank you.
भइदिन्छु म, ढोक चल्यो भने म मोडल भइदिन्छु।
आज लाउनु पर्ने होला मोटर हुँ त
होइन, केटाले पर्दैन आदि लाउनलाई, केटीले मात्रै हो।
पर्दैन। के रहेछ यहाँ? यहाँबाट सबै देखिँदो रहेछ। ल दाइ, यहाँबाट क्यामेरा गर्नुहोस् त।
हेर्नुहोस्, यो ढुङ्गै ढुङ्गाको चट्टानै चट्टानको डाँडो।
तल्लो
सेल्फी डाँडै रहेछ त यो त।
ओहो, ल विश्व देखिने रहेछ यहाँ।
म त उस्तो दिदीसँग हिँडेको त जिउ भइसकेको थियो, बसेँ म त यति। ए राम्रो राम्रो थक्यो बोला।
पुरै आउँदो रहेछ यार यहाँबाट।
आमा हो
ल
यसमा खिच्नु पऱ्यो।
सुमन सरले यार ड्रेसधरि चेन्ज गर्नु नदिएर बिजोग बनायो नि यार, कति दामी हुन्थ्यो यार यहाँबाट चाहिँ यस्तो।
ठिक छ सर।
तपाईँ यार त्यसै ह्यान्डसम हुनुहुन्छ। अकबरी सुनलाई के लाउनु पर्दैन भन्छन् नि, कसी लाउनु पर्दैन।